हेलो एभ्रिवान, नमस्ते, नमस्कार। यहाँलाई हार्दिक स्वागत छ। म घनेन्द्र मगर। यहाँलाई आज पेपरबाट चाहिँ कसरी स्टार बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। अब स्टारमा चाहिँ खास गरी हैन यो पाँचवटा कोणहरू हुन्छन् है। यो पाँचवटा कोण चाहिँ कसरी बनाउने, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा है। म तपाईँलाई ऱ्यान्डमली सिकाउन गइरहेको छु, एकदम क्रमिक रूपमा एकदम बेसिक कुराहरू सिकाउन गइरहेको छु। र सुरुमा चाहिँ अब हामीलाई जहिले पनि A4 size paper चाहिन्छ हैन। अब A4 size पेपरमा यो स्टार बनाउँदा पनि अरू हामीले फ्लावरहरू बनाउँछौँ नि, त्यसै गरी फ्लावर बनाएको जस्तै हामीले यो A4 साइजको पेपर प्राय खालि भनौँ न रेक्टेङ्गल आयत सेपमा हुन्छ हैन, आयत आकार हैन, रेक्टेङ्गल सेपमा हुन्छ। अब यो रेक्टेङ्गल सेपलाई चाहिँ स्क्वायर सेप, वर्गाकार सेपमा ल्याउनु पर्ने हुन्छ हामीले हैन। र यो वर्गाकार सेप तपाईँलाई पक्कै पनि बनाउन आउँछ होला, कतिलाई आउँदैन भने यहाँ हेर्नु होला। यो रेक्टेङ्गल सेपलाई चाहिँ अब यो एउटा कुना, यो यता कुना, यता कुना, यता कुना, यो चारवटा कुना हुन्छ। जुनै कुनाबाट पनि तपाईँले एउटा कुनालाई चाहिँ फोल्ड गर्न सक्नुहुन्छ। यो फोल्ड गर्दाखेरि चाहिँ यो विशेष गरी यो धार मिलाउनु पर्ने हुन्छ। अब यो एकतिरको धार चाहिँ मजाले मिलाउनु पर्ने हुन्छ है, यसरी है। अब यसरी धार मिलाउनु पर्ने हुन्छ यो है, धार मिलायौँ हैन। त्यसपछि अब तपाईँले यो देख्नु भएको छ नि, यो फोल्ड भएको यो भाग, अब यहाँदेखि चाहिँ यता एक अब काटेर फालिदिनु पर्ने हुन्छ है। यसलाई काटेर फालिदिन्छु स्केल युज गरेर है त। स्केल युज गरेर हामी के गर्छौँ, यसलाई काटेर फालिदिन्छौँ। ल, अब यसलाई काटेर मैले फालिदिएँ। फालिसकेपछि के बन्यो भन्दाखेरि स्क्वायर सेप बन्यो, वर्गाकार। चारैतिर यता पनि जता नाप्दा पनि बराबरी छ हैन, बराबरी छ। अब यसलाई हामीले के गर्छौँ भन्दाखेरि चाहिँ सजिलो छ, हामीले एउटा फोल्ड मात्रै देखियो है। अब एउटा फोल्डलाई यो फोल्ड भएको यो भाग छ नि, यो फोल्डलाई चाहिँ एकदम सिधा पार्ने है, सिधा पारेर अब फेरि एउटा कुना यसलाई यसरी फोल्ड गर्ने हो। यहाँ देख्नुभयो नि यहाँले हैन, यस्तो यहाँ यो भाग छ सिधा। अब यसलाई यो कुनाबाट यसरी फोल्ड गरेर यो बिचको लाइनमा टक्क मिलाउने है। त्यसै गरी अर्कोपट्टिबाट पनि हामी कुना मिलाउँछौँ। ल, भनेपछि अर्कोपट्टिबाट पनि एउटा कुनाबाट वर्गाकार थियो यो स्क्वायर, एउटा कुनाबाट टक्क यो सेप, यो धार मिलायौँ यो बिचको लाइनमा हैन। त्यसपछि फेरि यताको भागलाई कुना भने फेरि बिचको लाइनमा ट्याक्क मिलायौँ हो, यसरी है। यसरी कोण बनाउने है। अब यो उब्रेको भाग छ नि रेक्टेङ्गल सेपमा, यो उब्रेको भागलाई चाहिँ फेरि यसरी फोल्ड गरिदिने, देख्नुभयो नि, यसरी फोल्ड गर्ने भन्दाखेरि यो धारमा फेरि यो सिधा लाइनमा फेरि बिचको भागमा फेरि यसलाई फोल्ड गरिदिने है। अब ट्याक्क हेर्दाखेरि कुन सेप देखियो भन्दाखेरि रेक्टेङ्गलबाट हामीले के गर्यौँ, स्क्वायरबाट फेरि यो कोण बनायौँ। कुन सेपमा छ यो कोण? यो कोण ट्रायङ्गल सेपमा छ हैन। ट्रायङ्गल भनेको त्रिभुज आकारमा छ है। हो, अब यसलाई अब फेरि यो कुनालाई पनि फेरि यता फोल्ड गर्ने, बिचैमा मिलाउने है। अब यता कुनालाई पनि बिचैमा मिलाउने, फेरि यसलाई पनि बिचैमा मिलाउँछु है। ल, भनेपछि यताको भागलाई पनि यसरी बिचैमा मिलायौँ, यताको भागलाई पनि फोल्ड गरेर यसरी मिलायौँ है। दुईतिरै मिलाउँछौँ यसरी। यताको भागलाई पनि मिलायौँ, यताको भागलाई पनि मिलायौँ दुईतिर है। अब के गर्ने भन्दाखेरि चाहिँ अब हामी पेस्ट गर्छौँ, ग्लु पनि चाहिन्छ हामीलाई हैन। अब ग्लुले चाहिँ यहाँनिर यो फोल्ड भएको परेको भागमा चाहिँ के गर्छौँ, यहाँनिर के गर्छौँ भन्दाखेरि पेस्ट गरिदिन्छौँ, यसरी टाँसिदिन्छौँ है, टाँसिदिन्छौँ है। अब यहाँनिर ग्याप रह्यो होइन, यस्तो भयो। अब यसलाई के गर्नु पर्यो भन्दाखेरि यो भागलाई टक्क फेरि फोल्ड गर्ने यसरी यो सेपमा ल्याउँछौँ हामी है। यस, ल भनेपछि कोन बन्यो। भनेपछि स्टार बनाउनुको लागि कतिवटा कोन चाहिने रहेछ हामीलाई? पाँचवटा कोन चाहिन्छ। यस्तै खालका है कोनहरू पाँचवटा चाहिने रहेछ होइन। यस्तो खालको कोन बन्यो। मैले अलरेडी अगाडि नै यो स्मल स्क्वायरबाट मैले बनाइसकेको छु पाँचवटा है। जस्तो फेरि तपाईँलाई म देखाउन चाहन्छु। यो स्क्वायर अहिलेको यो एकदम अलिकति ठुलो खालको थियो, अब यो चाहिँ सानो स्क्वायर होइन। स्क्वायरबाट मैले सुरुमा फेरि तपाईँलाई देखाउँछु, दोहोऱ्याउँछु है। यो मिल्यो, फेरि यताको मिल्यो होइन। फेरि यताको भागलाई पहिला सुरुमा साइड साइडको भागलाई हामीले फोल्ड गऱ्यौँ बराबरी यहाँ सेप मिलाएर होइन, यहाँनिर लाइन मिलाएर अब तलको भागलाई ठ्याक्क मिलायौँ। त्यसपछि फेरि यो भागलाई फेरि फोल्ड गर्ने, फेरि यही लाइनमा बिचकै लाइनमा मिलाउने, फेरि यसलाई पनि फोल्ड गर्ने, बिचकै लाइनमा मिलाउने होइन। त्यसपछि पेस्ट गर्ने, ग्लु लाउने, ग्लु लाउने, कहाँनिर ग्लु लाउने भन्दाखेरि यहाँनिर ग्लु लाउने होइन, यस्तो छ, ग्लु लाउने, त्यसपछि यसरी फोल्ड गर्ने, टाँसिदिने। टाँसेपछि के भयो, अब यो यस्तो भयो, यसरी निकाल्ने है। हो, यस, भनेपछि कोन बन्यो है। भनेपछि कतिवटा कोन चाहिने रहेछ, मैले अलरेडी बनाइसकेको छु। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा कोन बनिसकेको छ है। अब यसलाई के गर्नु पर्यो भन्दाखेरि अब प्रत्येक कोनहरूलाई चाहिँ टाँस्दै जानु पर्यो है हामीले। अब कहाँनिर टाँस्ने भन्दाखेरि यो फोल्ड भएको ठाउँ छ नि, यो फोल्ड भएको ठाउँ यहाँनिर टाँसिदिने, हो यहाँ छ नि होइन फोल्ड भएको ठाउँ। अब प्रत्येकलाई मिलाएर टाँसिदिनु पऱ्यो, खप्ट्याउनु पऱ्यो कि पुरैमा होइन। फोल्ड भएको ठाउँमा जहाँनिर फोल्ड भएको छ यहाँनिर होइन, फोल्ड भएको ठाउँ यहाँ यतिमा गर्ने, यहाँदेखि यतिमा टाँसिदिएँ मैले। अब अर्कोलाई पनि म टाँसी जान्छु, रेन्डमली टाँसी जान्छु, खप्ट्याउँदै खप्ट्याउँदै एउटै सेपमा छ सबै होइन, सबै कोनहरू एउटै सेपमा छ। म टाँस्दै टाँस्दै जान्छु। फेरि अर्कोमा टाँसिदिन्छु, फेरि म अर्को पनि टाँसिदिन्छु है, अर्को पनि टाँसिदिन्छु। यस, भनेपछि पाँचवटा हामीले खप्ट्यौँ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा खप्ट्यायौँ। खप्ट्याइसकेपछि अब यसलाई कस्तो सेप देख्यो भन्दाखेरि यो टाइपको सेप देख्यो पाँचवटा होइन। अब पाँचवटा भयो। अब यी छेउको भाग र यो छेउकोलाई चाहिँ यसरी यहाँ के गरिदिने, अब गमै लगाइदिँदा पनि हुन्छ अथवा स्टिच मार्दा पनि हुन्छ है। गम लाउँदा पनि भयो, स्टिच मार्दा पनि भयो। ल, यसरी टाँसिदिने। यो टाँसिदिइसकेपछि के बन्यो भन्दाखेरि स्टार बन्यो, स्टार बन्यो, हो कि होइन? स्टार बन्यो, यस। ल, तपाईँले घरमा बसी बसी होइन आफ्नो नानी बाबुहरूलाई सिकाउन सक्नुहुन्छ। अब स्कुलमा झन् अब मोन्टेसरी क्लास चलाउने शिक्षक शिक्षिकाहरूको लागि त झन् अति उत्तम बेस्ट होइन भिडियो रहेको छ। यसलाई कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला अनि फलो पनि गरिदिनु होला है। अहिलेको लागि भने मलाई बिदा दिनुहोस्, अर्कोपल्ट म यस्तै राम्रा भिडियो लिएर आउनेछु। हस्त नमस्कार, हस्त नमस्कार, thank you.